सायद म आउँछ भनेर होला आन्टीले चुकुल नलगाई सुत्नु भएको रहेछ। अनि बिस्तारै ढोका खोलेँ। भित्र छिरेर ढोका पुनः बन्द गरेँ अनि भित्रबाट चुकुल लगाइदिएँ। आन्टी खाटमा तन्ना ओढेर पल्टिरहनु भएको रहेछ। म आएको थाहा पाएर उहाँले भन्नुभयो, आइपुग्यौ? म अघिदेखि तिमीलाई पर्खेर बसिराखेको थिएँ, किन ढिला गरेको नि? मलाई यहाँ कस्तो गाह्रो भइसक्यो। लाउ खाटमै बस। म बिस्तारै खाटमा बसेँ। आन्टी उठ्नुभयो। उहाँले ओढेको तन्ना निकाल्नुभयो। आन्टी त ब्रा र पेन्टी मात्रै लगाएर बस्नुभएको रहेछ। उहाँको शरीर देखेर मलाई सनन सनन भएर आयो। आन्टीले मलाई गममा अँगालो हाल्नुभयो। म अलमलमा परेँ र मलाई किस गर्न थाल्नुभयो। मैले पनि उहाँलाई अँगालोमा हालेँ र उहाँसँगै किस गर्न थालेँ। आन्टीको मुखमा मैले मेरो मुख जोडेँ अनि टङ किस गर्न थालेँ। आन्टीलाई निकै रमाइलो भएछ। लामो लामो सास फेर्न लाग्नुभयो। आँखा चिम्मा गरेर मलाई किस गर्न थाल्नुभयो। मैले बिस्तारै आन्टीको ब्राको हुक खोलिदिएँ अनि ब्रा निकालिदिएँ। ओहो, आन्टीको दुधको फोका निकै ठुलो थियो। करिब करिब हामीले सानोमा खेल्ने फुटबल जत्रो। एक हातमा अटाउने फोका देखेर मेरो मनै हर्षित भयो। जिन्दगीमा पहिलोपल्ट यत्रो ठुलो दुधको फोका भएको आइमाई चिक्न लागेको थिएँ। आन्टीको दुधको फोका माड्न थालेँ। एक हातले एउटा दुध माड्न नमिल्ने भएकोले दुवै हात आन्टीको दुधको फोका पालैपालो माड्न थालेँ। दुधको मुन्टा पनि कालो र लप्सीको दाना जत्रै ठुलो थियो। यत्रो ठुलो दुधको फोका माड्न छुट्टै मजा आउँदो रहेछ। मजाले फोकाहरू पालैपालो माड्न थालेँ। माड्दै जाँदा बेला बेला मुन्टाहरू चुस्दै पनि गएँ। आन्टीलाई निकै मजा आएको जस्तो थियो। उहाँ यस यस आ आ गर्दै उफ उफ गर्दै कराउँदै हुनुहुन्थ्यो। उहाँको यस आवाजले मलाई झन् जोस बढाउँदै थियो। मेरो लाडो ठन्केर खप्पी नसक्नु भइसकेको थियो। खै गरौँ न त अब, मैले भने। त्यहाँ के को हतार नि, आज रातभरि मसँगै सुत्ने हो त हो नि, एकछिन मलाई खेलाउ न पहिला, आन्टीले भन्नुभयो। उहाँको यी शब्दहरू सुन्दा लाग्यो आन्टीलाई धेरै दिनदेखि अङ्कलले चिक्दा मजा नआएको रहेछ। आन्टीको यिनी कुरा मलाई चुनौती जस्तो लाग्यो र मैले पनि इन्टरनेटमा पाएका सबै नेपाली यौन कथा पढेर सिकेका कलाहरू प्रयोग गर्ने विचार गरी आफ्नो काम पुनः सुरु गरेँ। हुन्छ हुन्छ भन्दै उहाँले दुध माड्न थाले। बिस्तारै मैले मेरो मुख आन्टीको मुखतिर लगेँ अनि चुस्न थालेँ। लाग्यो सानो बच्चा हो अनि दुध खाँदैछु। दुईटै फोका पालैपालो चुस्न थालेँ। म जति जोसमा दुध चुस्थेँ आन्टी त्यति कराउनुहुन्थ्यो। आ आ यस यस, अझ कसेर चुस्न मजा आइराखेको छ। आन्टी जोसमा कराउन थाल्नुभयो। म पनि कसी कसी दुधको फोकाहरू चुस्न थालेँ। 10 मिनटपछि म उठेँ अनि सोधेँ, आन्टी अङ्कलले कहिले तपाईँको भुती चाट्नु भएको छ? छैन नि, मान्दै मान्नुहुन्न। मैले कति पटक मान्नु भने मान्नुहुन्न। खाटमा पल्टिनु हुन्छ, मलाई सुताउनुहुन्छ, कपडा खोल्नुहुन्छ अनि एकैचोटि चिक्नुहुन्छ। सानो छ लाडो, भित्र बाहिर गरेको पत्तै हुँदैन। अलिअलि मजा आए जस्तो हुन्छ, फुत्त फुत्त माल झार्नुहुन्छ अनि फर्केर सुत्नुहुन्छ। आफूलाई कस्तो भएर आउँछ। फेरि गर्नु न भन्यो भने म मेसिन हो र धेरैचोटि गर्नलाई भन्नुहुन्छ। म त रातभरि रुँदै बस्नुपर्छ अनि कति बेला निदाउँछु थाहै हुन्न, आन्टीले रुन्चे स्वरमा भन्नुभयो। यी वाक्य सुनेर मलाई आन्टीप्रति दया माया जागेर आयो अनि मनमनै सोचेँ, आज चाहिँ आन्टीलाई चित्त बुझ्ने गरी चिक्नु पर्यो। चिन्ता नगर्नुहोस्, आज म तपाईँको सबै इच्छा पुरा गरिदिन्छु भनेर र आन्टीलाई खाटमा सुताएँ अनि पेन्टी खोलेर मेरो पनि सबै लुगा खोली नाङ्गो भएँ। आन्टीको दुवै खुट्टा फटाएर आन्टीको भुतीनिर मुख लगेँ। आन्टीको भुती पुरै पानीले भिजेको थियो। भुती वरिपरि छ्याप छ्याप भिजेको थियो। जब मुख पुऱ्याएर त्यहाँबाट आएको गन्ध एक प्रकारको रमाइलो थियो। गन्धको वास्ता नै नगरी मैले आन्टीको भुतीको पानी चाट्न थालेँ। बिस्तारै बिस्तारै जिब्रोले आन्टीको भुतीको टिसी खेलाउन थालेँ। आ आ यस यस उफ उफ, यस्तो रमाइलो मलाई कहिले भएको थिएन। अझै मजाले खेलाउ न प्लिज। यस यस आ आ, अझै अझै। आन्टी निकै इमोसनमा आएर कराउन थाल्नुभयो। म पनि के कम थिएँ र, कहिले जिब्रोले टिसी खेलाउँथेँ, कहिले बिस्तारै टोकिदिन्थेँ, कहिले दुधको मुन्टा चुसेसै गरिदिन्थेँ। मेरो हरेक चुसाइ अनि टोकाइमा आन्टी मदहोस हुन्थिन्। म पनि जोसमा सो क्रमलाई निरन्तर दिँदै थिएँ। 15-20 मिनट जति पुतीमा खेलाउने काम भयो। आन्टीको पुतीले यति पानी झार्यो कि खाटको तन्ना सबै भिजिसकेको थियो। म उठ्न लाग्दै थिएँ। आन्टीले मेरो टाउको पूर्ण आफ्नो पुतीमा धसाइदिनु भयो र आफ्नो दुवै खुट्टाले मेरो टाउकोलाई त्यही यौनिकै मुखमा अट्याएर राख्नुभयो। त्यही काममा लागिराखेँ अनि म जुरुक्क उठेँ। आन्टीलाई पनि उठाएँ। हामी खाटबाट तल झऱ्यौँ र उभि उभि किस गर्न थाल्यौँ। आन्टीको पुतीको रस मेरो मुखको वरिपरि लागेको थियो। त्यो सबै मैले आन्टीलाई पनि चखाइदिएँ। पुतीको रसको स्वाद कस्तो छ आन्टी? मैले सोधेँ। मिठो छ, मिठो। अब तिमीले जे दिए पनि म खान तयार छु, आन्टीले भन्नुभयो। किस गर्दै मैले मेरो दुई औँला आन्टीको पुतीमा छिराएर खेलाउन थालेँ। आन्टीलाई यसो गर्दा झन् रमाइलो भएछ। तिमी त केटीलाई खेलाउन निकै सिपालु पो रहेछौ। जे होस्, आज जस्तो रमाइलो सायद मलाई कहिल्यै भएको थिएन, आन्टी उत्सुकता हुँदै भन्नुभयो। त्यसपछि मैले आन्टीलाई फेरि खाटमा सुताएँ अनि खुट्टा फटाएर मेरो ठन्केको लाडो पुतीनिर पुर्याएँ। ल अब गर्छु ल, मैले भने। छिटो गर न, म तिम्रै लाडोको चिकाइमा तडपिराखेको छु, गर न गर, आन्टीले भन्नुभयो। मैले मेरो लाडो आन्टीको पुतीमा छिराएँ। मैले सोचेको थिएँ आन्टीको बिहे भएको धेरै भइसकेको छ, पुतीको दुलो त खोक्लो होला, तर उहाँको पुतीमा मेरो लाडो सजिलोसँग नछिरेको देख्दा अचम्म लाग्यो। ओहो आन्टी, तपाईँको पुती त टाइट छ त हौ, त्यसो भए झिक्न रमाइलै हुने भयो, मैले मनमनै सोचेँ अनि मेरो लाडो भित्र बाहिर गर्न थालेँ। तिम्रो लाडो पनि त गजबकै छ नि या, त्यही भएर त होला मलाई हल्का दुख्ला जस्तो भइरहेछ, तर असाध्यै मजा आइरहेछ। जिन्दगीमा यो नै मेरो पहिलो पटक हो यस्तो मजा गरी चिकेको। तिम्रो अङ्कलले त लाडो पनि सानो अनि चिक्न पनि नजान्ने, मजै आउँदैन, आन्टीले भन्नुभयो। म छु नि तपाईँको लागि, तपाईँले चिन्तै लिनु पर्दैन। म यहाँ बसुन्जेल म तपाईँलाई चिकिबस्छु नि, हुन्छ? मैले प्रति प्रश्न गरेँ। हुन्छ हुन्छ, भइहाल्छ नि, आन्टीले खुसी हुँदै भन्नुभयो। त्यसपछि मैले आफ्नो चिकाइको स्पिड बढाउन थालेँ। बल गरी गरी धक्का दिन थालेँ। आन्टी पनि तलबाट धक्का दिई मलाई सघाउन थाल्नुभयो। मलाई पनि आन्टीलाई चिक्न असाध्यै मजा आइरहेको थियो। 10 मिनट जति उत्तानो पारेर चिकेपछि म उठेँ अनि आन्टीलाई खाटबाट तल झारेँ अनि आन्टीलाई घोप्टो पर्न लगाएँ। दुवै हात खाटमा टेक्न लगाएँ। आन्टीलाई घोप्टो पारेँ अनि मेरो लाडो फेरि पुतीमा छिराएँ। बल्ल गरेर एकचोटि लम्मै पारेको मेरो सबै लाडो आन्टीको पुतीमा छिर्यो। आइया आइया, यस यस, दुख्यो हौ यसरी त, अलि बिस्तारै गर न, आन्टी कराउन थाल्नुभयो। आन्टीको पीडाको कुनै वास्ता नगरी म बल गरी गरी चिक्न थालेँ। सायद अब दुखाइ कम भएछ। आन्टी कराउन छोड्नुभयो र कन्डो हल्लाइ हल्लाइ मलाई चिक्न साथ दिनुभयो। यसरी चिक्दा झनै मजा आउन थाल्यो। मैले बल गरी गरी चिक्न थालेँ। आन्टी पनि मजा लिई सुस्केर हाल्न थाल्नुभयो। आ आ, यस यस। 10 मिनट जति यसरी चिकेपछि मेरो माल झर्ने सङ्केत मेरो लाडोले दियो। आन्टी त मेरो त झर्न लाग्यो, भित्रै झार्छु है, मैले भने। हुन्छ हुन्छ, तिम्रो तातो तातो माल र मेरो पुतीभित्र महसुस गर्न चाहन्छु, तिम्रै भित्रै झार, चिन्ता नगर, आन्टीले भन्नुभयो। अझ बल गरेर आन्टीलाई चिक्न थालेँ। 10-15 पटक धक्का दिएपछि मेरो लाडोले सबै माल आन्टीको पुतीभित्र उकलिदियो। म केही बेर हल्लिँदै बसेँ। आन्टी पनि कन्डो हल्लाउँदै मलाई साथ दिनुभयो। त्यसपछि म पुरै थाकेँ अनि आन्टीको ढाडमाथि नै घोप्टो परेर बसेँ। केही बेरमै आन्टीको पुतीबाट कचर कचर गर्दै आवाज आउँदै मैले भित्रै झारिदिएको माल बाहिर आउन थाल्यो। त्यो दृश्य देख्दा म आफैमा सन्तुष्टि भएँ कि मैले आन्टीलाई पूर्ण सन्तुष्टि दिन सफल भएछु। आन्टीले पुतीबाट झारिराखेको मेरो वीर्य आफ्नो हातले सोरी आफ्नो मुखमा लगी स्वाद स्वाद मानी मानी चाट्नुभयो। त्यो देखेर मेरो लाडो पूर्ण उत्तेजित भयो र उत्तानो परेर सुतिरहेको आन्टीको छातीमा चढी दुईटा विशाल पहाड बिचमा आफ्नो लाडो राखी हातले बुबुलाई एक आपसमा टाँसी लाडो तल माथि गर्न थाले। मैले यसो गर्दा आन्टीको मुहारमा चमक देखिन्थ्यो। केही बेर बुबुबीच लाडो रगटेपछि मैले रन्किरहेको लाडो आन्टीको मुखमा घुसाई धक्का दिन थालेँ। 15 मिनट लगातार आन्टीको मुखभित्र चिकेपछि मेरो माल उनको घाँटीसम्म पुग्ने गरी झारिदिएँ। जोस जोसमा धेरै भित्र नै घुसाई घुसाएछु क्यारे। आन्टी खक खक गर्दै कस्तै उल्टी नै पो गर्नुभयो। उनको मुख घाँटी वरिपरि र्याल नै र्याल भएको थियो। उनको त्यो अवस्था देखेर मलाई दया नै आयो।